चाहिँ यहाँनिर एउटा एनिमल भएर, म जनावर भएर म यहाँ उपस्थित भएको छु। किनभने उनीहरूसँग उनीहरू बोल्न सक्दैन, उनीहरू आवाजविहीन छन्, भोइसलेस छन्। उनीहरूको भोइस भएर चाहिँ म तपाईँहरूको सामु उनीहरूलाई हेल्पको लागि, उनीहरूलाई न्याय दिलाउनको लागि म तपाईँहरूसँग न्याय माग्न आएको छु। एउटा जनावर भएर न्याय माग्न आएको छु म आज। जुन घटना घट्यो, जुन नेपालगञ्जमा एकदम जुन सुनियोजित ढङ्गले जुन षड्यन्त्र गरेर जुन त्यत्रा धेरै गाईहरू मारिए होइन, हाम्रो राष्ट्रिय जनावरहरू मारिए र दिक्तेलमा जुन कुकुरहरूलाई जुन कुटी कुटी जुन लट्ठीले मुङ्ग्रोले जुन हानेर एकदम विभत्स तरिकाले जुन मारिए, त्यो भिडियो भाइरल भइरहेछ अहिले, तपाईँहरूले पनि हेरिरहनु भएको होला। जुन गाईको घटना तपाईँहरूलाई पनि यथावत नै छ होइन। र त्यो दोषीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाउनको लागि हामीहरूले मात्रै जुन पशु अधिकार कर्मीहरू हामीले जुन दिन रात खटेर हामीहरू लागिरहेका छौँ, हामीले मात्रै नसकेर पत्रकार साथीहरू आज तपाईँहरूसँग हामीहरू मद्दत माग्न आएको छौँ। तपाईँहरूले आवाज उठाइदिनु पर्यो, तपाईँहरूको कलम चलाइदिनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले न्याय पाओस् भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। जुन घटना घट्यो त्यो जुन भनौँ न अब अहिलेको स्थानीय सरकार आफैमा स्ट्रङ छ, आफै कानुन बनाउनेहरूले आफैले कानुन तोड्न थाले। अब न्याय कोसँग माग्न जाने त? कोसँग गएर न्याय माग्ने जो कानुन बनाउनेले नै कानुन तोड्न थालिसकेपछि? त्यो कारणले गर्दाखेरि चाहिँ दोषीलाई कडाभन्दा कडा सजाय होस्, त्यसको लागि तपाईँहरूले आवाज उठाइदिनु पर्यो, तपाईँहरूले लेखिदिनु पर्यो। जुन दिक्तेलमा कुकुरहरूलाई एकदम विभत्स तरिकाले मारियो, त्यो उहाँहरूले त्यो स्वीकार नै गरिरहनु भएको छैन। त्यो हामीले त्यो भन्छ नि कुकुरको बन्ध्याकरण गर्नुको सट्टा चाहिँ उहाँहरूले चाहिँ त्यसको सोलुसन चाहिँ कुकुरलाई मार्नलाई देख्नुभयो। अहिलेको जमानामा आएर पनि कुकुरलाई यसरी कुटी कुटी मारिन्छ। जुन हामी कुकुर तिहारमा पूजा गर्छौँ, जुन गाई तिहारमा हामीहरू गाईलाई पूजा गर्छौँ, हाम्रो देश मात्रै एउटा देश हो जहाँ चाहिँ सबै जनावरहरूलाई हामी पूजा गर्छौँ, हामी गर्व गर्छौँ यस्तो फेस्टिभलहरू मनाउनलाई होइन। तर एक दिन मात्रै फेस्टिभल मनाउने र बाँकी रेस्ट अफ the day हामीले यसरी कुटेर पिटेर मार्ने हो भने त्यस्तो फेस्टिभल मनाउनुको कुनै अर्थ नै छैन मेरो नजरमा। त्यही नै गाईहरू जसलाई चाहिँ गाई तिहारको दिन चाहिँ पूजा यसरी गरिन्छ कि आमा पक्षको आमा मानेर हामीहरू पूजा गर्छौँ। र गभर्मेन्टको ध्यान चाहिँ किन नगएको? गभर्मेन्टले जब ती त्यस्ता गाईहरू पालन पोषणको लागि जब यति धेरै अनुदानहरू दिन्छ भनेपछि ती छाडा चौपायाको व्यवस्थापनमा चाहिँ गभर्मेन्टको म कहीँबाट पनि ध्यान गएको म देख्दिनँ। त्यसैले गभर्मेन्टको ध्यान आकर्षण गराउनको लागि चाहिँ आज हामीले यो प्रेस कन्फरेन्स गरेको छौँ होइन, र यो प्रेस मिट राखेको छौँ। र मेरो तपाईँहरूसँग विनम्र यही हो, जुन विज्ञप्ति हामीले अलरेडी भाइले पढेर सुनाइसक्नुभयो, तपाईँहरूले बोलिदिनु पर्यो, तपाईँहरू यी जनावरहरूको आवाज विहीनहरूको लागि चाहिँ आवाज बनिदिनु पर्यो। Thank you.
म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। यो विषयवस्तुलाई गम्भीरतालाई हेरेर यहाँहरू उपस्थित हुनुभएको छ। वास्तवमा म एउटा कानुन व्यवसायी र अहिले भइरहेको घटनालाई मैले दुई तिनवटा तरिकाले हेरेँ। एउटा त यो जुन घटना छ यो अहिलेको मात्रै घटना होइन भन्ने मेरो पक्ष हो। पशु कल्याणको लागि धेरै कामहरू सरकारको तर्फबाट चाहिँ भएको छैन, तर व्यक्ति सङ्घ संस्थाबाट चाहिँ भएको छ भन्ने मेरो ठहर हो। र मूलत अहिले दुईटा घटनालाई मैले हेर्ने हो भने र कानुनको व्यवस्थालाई मैले हेर्ने हो भने के देखेको छु भन्दाखेरि मुलुकी अपराध संहिता 2075 साल भदौदेखि लागू भयो। यसमा महत्त्वपूर्ण व्यवस्था गरेको छ। यसमा पहिलो त के गरेछ भनेर भन्दाखेरि कुनै पनि पशुलाई अमानवीय व्यवहार, उसको जुन व्यवहार छ उसको व्यवहारमा हलचल आउने किसिमको चाहिँ कुनै पनि मानिसले कार्य गर्नु हुँदैन, उसलाई कुटपिट गर्नु हुँदैन, उसलाई दुःख दिने काम गर्नु हुँदैन र उसलाई मार्ने सम्मतको नियतको कुनै पनि काम गर्नु हुँदैन। यदि गरेमा त्यो अपराध हो भन्ने कुरो चाहिँ कानुनले निर्दिष्ट गरेको छ। त्यो कारणले गर्दाखेरि अहिले जति पनि नेपालमा छाडा गाईबस्तुहरूको व्यवस्थापन सरकारले गर्नुपर्छ भन्ने हो। पशु निर्देशिका 2073ले पनि छाडा गाईबस्तुको व्यवस्थापन, त्यसको खानपानको व्यवस्थापन, त्यसको बस्नको लागि वासस्थानको व्यवस्थापन स्थानीय सरकारले गर्नुपर्छ भन्ने हो। यो कानुनमा भएको व्यवस्था हो, निर्देशिकाले गरेको व्यवस्था हो। अब त्यसो गरेन भने के हुने अथवा चाहिँ के अरे चाहिँ पशुहरूको चाहिँ कल्याण गरेन भने के हुने भन्ने चाहिँ यदि कुनै पनि पशुहरूलाई कुनै पनि व्यक्तिले अथवा कुनै पनि समूहले मार्ने अथवा त्यसलाई चाहिँ नोक्सान पुर्याउने अथवा मार्ने नियतले चाहिँ कुनै पनि कार्य गर्ने हो र त्यो एक्सन पुरा भयो भनेदेखि दफा 289 ले 3 वर्षसम्म कैदको व्यवस्था गरेको छ। त्यसकारणले अहिले जुन यो घटनालाई लिएर मैले हेर्ने हो भने यो घटनामा चाहिँ के देखिन्छ भन्दाखेरि त्यहाँका स्थानीय सरकार, म भन्दिनँ, जो व्यक्ति स्थानीयको चाहिँ मेयरले होस् चाहे उपमेयरले होस्, जसले आदेश दियो नि त्यो 8वटा ट्रकमा गाडी भरेर लिएर जानुको लागि दैनिक लिएर जानु जसले अर्डर गर्यो ऊ पनि मतियार हो, उसलाई पनि कारवाही गरिनुपर्छ कानुन बमोजिम। र त्यसपछि जो ट्रकमा लिएर जाने व्यक्ति छ, जो ट्रकबाट उसले खसायो होइन, त्यो पनि के छ भन्दाखेरि कानुन विरुद्ध र अपराधी भएको हुनाले उसलाई पनि कानुन बमोजिम 3 वर्षसम्म कैद हुने व्यवस्था छ। उसलाई चाहिँ यो फौजदारी अपराध अन्तर्गत कारवाही हुनुपर्छ कानुन त भन्ने मेरो माग हो, नम्बर 1। अब टूमा के भयो भन्दाखेरि चाहिँ अब दिक्तेलमा भएको जुन अहिले त्यहाँका चाहिँ कुकुरहरूलाई चाहिँ कुटी कुटी मारियो, मैले पनि भिडियो हेरेँ, त्यो पनि के छ भन्दाखेरि कानुन विरुद्धको कार्य हो। र त्यहाँ त उपमेयर होइन, मेयरले नै आफैले चाहिँ उल्लेख गरिसक्नु भएको छ, मैले चाहिँ के अरे चाहिँ त्यस्तो किसिमको चाहिँ एक दुईवटा कुकुरलाई त्यसो गरेको होला, तर मैले नै आदेश दिएको हो र त्यो काम गर्ने व्यक्ति चाहिँ सडक विभागको मान्छेहरू हो भनेको छ। त्यसमा कानुनले प्रष्टसँगले मेयर भनेर होइन, उहाँ व्यक्ति भनेर उहाँलाई विपक्ष बनाएर चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्छ। संस्थालाई कारवाही गर्ने होइन, फौजदारी अपराध संस्थालाई लाग्दैन, उहाँको मेयरलाई विपक्ष बनाएर चाहिँ यो कारवाही उठाउनुपर्छ भन्ने हो। अब यसै सन्दर्भमा मैले अलिकति जोड्दाखेरि के भन्दाखेरि यहाँ चाहिँ के अरे चाहिँ डिजी पनि हुनुहुन्छ, उहाँको पनि दायित्वभित्र पर्छ यो विषयमा। पशु विभागको यो चाहिँ छाडा गाईबस्तुको चाहिँ ढुवानी सम्बन्धी र मासुजन्य ढुवानी सम्बन्धी गर्दा पनि पशु ढुवानीले गरेको व्यवस्थाहरूलाई चाहिँ के छ कानुनमा भन्दाखेरि पशुलाई ओसार पसार गर्दाखेरि उसलाई उचित व्यवस्था, खानपानको व्यवस्था र हावाको व्यवस्था समेत गरेर लिएर आउनुपर्छ भन्ने छ। त्यो पनि पुरा भएको छैन, त्यो अवस्था पनि छैन। र जुन नेपालगञ्जबाट लगिएको जुन चाहिँ गाई र गोरुहरू छ त्यो व्यवस्था नगरी लगिएको, पटक पटक त्यहाँ चाहिँ के अरे एउटा ट्रकमा चाहिँ 50वटा 60वटा चाहिँ के अरे हालेर लगिएको र धेरै गाई त त्यो त्यहाँ कुल्चेरै मरेको छ। त्यो कारणले गर्दाखेरि गाईहरू चाहिँ त्यो ठाउँमा पुग्न नपुगिकन चाहिँ मरिसकेको छ। अर्को कुरो, त्यो गाईहरूलाई जुन ठाउँमा लगेर राखिने भनेको त्यो ठाउँको व्यवस्था पनि यहाँ देखिँदैन। त्यस कारणले त्यो पनि के हो भन्दाखेरि चाहिँ यो चाहिँ नेपालगञ्जको चाहिँ के अरे मेयर भनौँ उपमेयर भनौँ, उहाँहरूको चाहिँ दायित्व र सिर्जना छ। उहाँहरू पनि यसमा चाहिँ अपराधको चाहिँ भागीदार हुनुहुन्छ व्यक्तिगत रूपमा, संस्थागत रूपमा म भन्न चाहन्न, व्यक्तिगत रूपमा उहाँहरूको भागीदार छ, किन संस्थागत त दायित्व। अब यहाँनिर यो विषयलाई चाहिँ सर्वोच्च अदालतले पनि यति राम्रोसँगले चाहिँ के अरे रिट जारी गरिदिएको छ, जुन कुरो चाहिँ यो चाहिँ के अरे चाहिँ पशु कल्याणको व्यवस्थापन गर्नु भनेर सरकारलाई भनेको छ। सरकार आज चुप्पो लाएर बसेको छ भनेर म भन्छु, तर सरकार चाहिँ हामीले गरिराखेको छौँ भनेको छ। हो, यी कुरो यसमा मिलेको छैन। त्यस कारणले गर्दाखेरि भन्ने के हो भन्दाखेरि सरकारले अहिले चाहिँ के अरे चाहिँ गठन गरेको छ होइन, समिति गठन गरेको छ। त्यो समिति गठन गरेको कुरामा नि हाम्रो चाहिँ विश्वास छैन। व्यक्तिगत रूपमा भन्ने भने मेरो चाहिँ विश्वास छैन। त्यो समितिबाट आएको प्रतिवेदन त्यत्तिकै पनि हुनसक्छ, चुप लाएर बस्नु पनि सक्छ। प्रतिवेदनले कारवाही गर्ने होइन, प्रतिवेदनले देखाउने मात्रै हो, विषयवस्तु उठाउनु पर्ने हो। कानुनमा भएका कुराहरू त्यो सबै पालना गर्नुपर्ने दायित्व विपक्षीहरूलाई पनि हो नि त, अथवा सरकारलाई पनि हो नि त। हामी त कुरा उठाइदिने हो। म एउटा कानुन व्यवसायी भएको हैसियतले कानुनमा भएको पालना गर्नुपर्छ भन्ने व्यवस्था छ, गर्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दा के मेन कुरो चाहिँ के हो भने तपाईँहरूले कुरा उठाइदिनु पर्ने, सर्वोच्च अदालतले गरेको फैसला र मुलुकी अपराध संहिताले गरेको चाहिँ के अरे चाहिँ व्यवस्था सरकारले तत्कालै लागू गरेर र यी भएका जुन अपराधीहरूलाई चाहिँ कानुनको कटघराभित्र चाहिँ उपस्थित गराउनु पर्यो, कानुन बमोजिम सजाय गरिनु पर्यो। यदि त्यो कानुन बमोजिम सजाय गरिएन भने के हुन्छ भन्दाखेरि योभन्दा अरू सजायहरू पनि, अरू अपराधहरू पनि बढेर जान्छ। कानुनको चाहिँ के अरे कार्यान्वयन हुनुपर्छ भन्ने मेरो निवेदन हो। यहाँहरूलाई म विनम्र आग्रह के गर्छु भन्दाखेरि जसरी भए पनि कानुन बमोजिमको कार्य सरकारको दायित्व हो। कानुनमा लेखिएको कुरो सरकारले दायित्व, कानुन बमोजिम कार्यान्वयन गर्ने सरकारको दायित्व हो। त्यो दायित्व पुरा गर्नु सरकार चुकेको छ। सरकारले तत्कालै यो दायित्व पुरा गर्नलाई अग्रसर हुनुपर्छ र भएका घटनाको छानबिनहरूमा चाहिँ अब यहाँनिर चाहिँ एउटा ट्रक ड्राइभरलाई, एउटा ट्रकको मालिकलाई पक्रेर लिएर आउने होइन, त्यो स्थानीय सरकारको चाहिँ के अरे चाहिँ मेयर उपमेयर कसले त्यो विषयमा संलग्न छ, त्यहाँका प्रहरी को को संलग्न छ, ती सबैलाई चाहिँ के अरे चाहिँ यो चाहिँ अनुसन्धानका दायराभित्र लिएर आउनुपर्छ।
त्यो अनुसन्धानको दायराभित्र ल्याएर अनुसन्धान गरेर त उहाँहरूलाई कानुन बमोजिमको कारवाही भएन भने यसको कुनै पनि कानुनको अर्थ हुँदैन। कानुन कार्यान्वयन गर्नुको लागि सरकार आफै बाध्य हुनुपर्छ भन्ने म निवेदन गर्छु।